Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ उत्तम कार्कीसँग। उहाँ चाहिँ नि नेपाल प्रहरीमा धेरै लामो समय बिताएको मान्छे, डिआइजीसम्म भएर त्यहाँबाट रिटायर्ड भएको, प्रहरीमा रहँदाखेरि सिआइबीदेखि लिएर काठमाडौँसम्म हाँकेको मान्छे हुनुहुन्छ। धेरै लामो अनुभव छ अनुसन्धानमा र प्रहरी सेवामा। त अहिले रिटायर्ड भइसकेपछि चाहिँ काठमाडौँ बसोबास कम, विराटनगर बसोबास बढी भइराखेको छ उहाँको। विराटनगर बसेर या भनौँ काठमाडौँभन्दा बाहिर बसेर काठमाडौँको शासन प्रशासन, नेपाल प्रहरीको सञ्चालन, यहाँका आन्दोलन, नेताहरू सबैलाई हेर्दाखेरि उहाँले कस्तो देखिराख्नु भएको छ? आज हामी अलिकति यो सुरक्षाको सन्दर्भमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ र यो चर्चा गर्दा अस्तिको जेनजीको आन्दोलनपछि प्रहरीको मनोबल अत्यन्तै गिरेको देखिन्छ। कैयौँ हप्तासम्म प्रहरीहरू सडकमा उपस्थित भएको स्थिति पनि थिएन। बल्ल उनीहरू निलो लुगा लाएर देखिन थालेका छन्। मनोबल बढाउने कसरी? त्यो मनोबल बढाउनको लागि अहिलेको जुन अन्तरिम सरकार गठन भएको छ त्यसले गर्नुपर्ने काम के हुन सक्दछ? र अलिकति कुरा चाहिँ नि प्रहरीबाटै रिटायर्ड भएका कैयौँ मानिसहरूका अचेलका विवादास्पद अभिव्यक्तिहरू पनि छन्। कैयौँले पैसाको कुरा गर्छन्, कैयौँले के कुरा गर्छन्। त यो जुन प्रहरी र राजनीतिक कर्मीहरूको रिलेसन, प्रहरी र सोसाइटीको समाजको रिलेसन र अहिले हामी हाम्रो नेपाली सोसाइटी हिँडिरहेको डिरेक्सन, त्यसबारेमा पनि हामी चर्चा गर्नेछौँ कि हामी कता जाँदैछौँ। अहिले मानिसलाई दुईटा प्रश्नको उत्तर चाहिएको छ। एउटा, अहिले के भइरहेको छ, अर्को अब के हुँदैछ। यो दुईवटा प्रश्नको उत्तर चाहिएको छ। अहिले के भइरहेको छ भन्ने कुरा हामी आँखाले देखिरहेका छौँ तर बुझ्न सकिरहेका छैनौँ के भइरहेको छ। हेर्दा सरकार पनि बनेको छ, चुनाव गर्ने पनि भनिएको छ, तर हुँदैन भनेर प्रबल रूपमा मतहरू आइ पनि राखेको छ। त्यसो भए के हुन्छ? उहाँको अनुभव अध्ययनले के भन्छ भनेर उहाँको विश्लेषण पनि सुनेछौँ हामी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाश।
काठमाडौँ बस्न चाहिँ धेरै जसो छोड्नुभयो यहाँले, विरक्तिले कि अन्य कुनै कारणले?
होइन, म 30 वर्षको प्रहरी सेवामा रहँदाखेरि म तन मन पुरै लगन गरेर सेवामा रहेँ। त्यो भएको हुनाले प्रहरी सेवा आफै सधैँ तनावयुक्त सेवा हो। सामान्य अवस्थामा नि अनुशासनमा रहनुपर्ने, अनुशासनमा कहीँ कतै मेरो टेक्ने लौरो समात्ने हाँगो नभएको मान्छे यो देशमा, त्यसैले जहिले नि सतर्क भएर हिँड्नु पर्यो। र त्यो मानेमा अब तनावग्रस्त अवस्था त धेरै पार गरियो नै, तर सामान्य अवस्थामा नि तनावरहित जीवन, तनाव सहितको जीवन थियो 30 वर्ष। त्यसैले अब चाहिँ सबभन्दा राम्रो कुरो व्यक्तिको लागि चाहिँ पिस अफ माइन्ड हो भन्ने लाग्यो मलाई। र पिस अफ माइन्डको लागि चाहिँ मेरो पिता पुर्खाको जुन पेसा थियो, खेती पेसा, तपाईँले अघि विराटनगर भन्नुभयो, विराटनगर त महानगर हो है, म चाहिँ सानो ग्रामीण इलाकामा खेतीपाती गरेर नै बस्छु, म बकाइदा खेतीपाती गरेर बस्छु।
बकाइदा खेतीपाती। म हेर्छु तपाईँका समकालीनहरू कोही अख्तियारको नियुक्तिको लागि दौडिरहेका छन्, कोही यो प्रहरीकै अन्य केही सुरक्षा सल्लाहकार हुन्छु, फलानु हुन्छु, तिलानु हुन्छु भनेर दौडिरहेका छन्, कोही पाइ पनि रहेका छन्। तपाईँ किन कृषिमा?
ट्याक्कै यही क्वेसन तपाईँले धेरै पहिले नै सोध्नु भएको थियो, मैले जवाब दिइसकेको थिएँ, फेरि जवाब दिन्छु, केही छैन। यो मुलुकमा अमुक ठाउँमा अमुक मान्छे कसरी पुग्यो तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नि बताउनु पर्दैन, अरूले नि बुझेकै छन् है। र त्यो बाटोबाट मेरो हिँड्ने क्षमता थिएन। काम गर्ने क्षमता हिसाबले के केमा छ के केमा छैन, जुन बेला पाउँछु जुन बेला देखाउने हो, पाएको बेला आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा देखाउने हो। होइन भने अब आफूले लिनलाई चाहिँ कसले कसरी लियो भन्ने कुरो थाहा छ, यो के परम्परा छ, नीतिको सिद्धान्तको कानुनको कुरा गरिरहेको छैन मैले। हाम्रो मुलुकमा अहिलेसम्मको त्यसमा म सक्दिनँ राज्यलाई योगदान दिन, बरु राज्यलाई योगदान पनि हुन्छ, पिस अफ माइन्ड पनि हुन्छ। 2 दाना कागती फलायो भने नि, 2 केजी धान फलायो भने नि त्यो योगदान नै हुन्छ भनेर म कृषिमा लागेको हुँ र नितान्त ग्रामीण इलाकामै बस्छु। लगभग झन्डै जङ्गलै, तीनतिर जङ्गल छ मेरो बसेको।
मतलब एक किसिमको विरक्ति
होइन, विरक्त होइन, विरक्त होइन, विरक्त होइन।
होइन,
र अब खास होइन, विरक्त भए त गेरु वस्त्र लगाएर गइहाल्थेँ नि जङ्गलतिर।
जस्तै
म गेरु वस्त्र लगाएर जोगी हुँ, तर गेरु वस्त्र नलगाएर कर्मयोगी हुँ, कर्मयोगी हुँ,
गेरु वस्त्रवाला जोगी होइन।
गेरु वस्त्रवाला जोगी होइन, कर्मयोगी।
मैले विरक्ति भने चाहिँ किनभने त्यो शब्द किन जानी बुझिकन प्रयोग गरेको भने त्यो पावरको ग्लो हुन्छ नि
त्यो मैले भने मलाई विरक्त चाहिँ के भने अर्काको फेरो पक्रिनलाई, अर्काको झोला बोकेर हिँड्नलाई चाहिँ विरक्ति हो। र मैले कतिपय हाकिमको आदेश, कानुनभन्दा बाहिरको आदेश मानेको छुइनँ। अनि 30 वर्ष सेवा रहँदा त मैले कसैको फेरो पक्रिनँ भनेदेखि अब मैले किन कसैको फेरो पक्रिने?
प्रहरीमा त्यो सुविधा हुन्छ र निर्देशन आदेश नमान्ने
कानुन सर यो कुन कानुन अनुसार भन्न त पाइयो नि। ए बाबा, निर्दोष मान्छेलाई पक्रेर ल्याएर त्यो हुल भन्ने भनेदेखि त्यो म मान्छु?
हुकुमले चल्ने संस्था हो नि त्यो त।
होइन। त्यही मेरो बुझाइ र अरूको बुझाइमा फरक त्यही छ।
तपाईँले जुन कुराको अध्ययन गर्नुभयो, अनुसन्धान भनौँ अझ, त्यो चाहिँ नि कम्प्लिट नहुन्जेलसम्म चाहिँ डिस्क्लोजै नगर्ने, अनि गरिसकेपछि त मैले यो गरेँ भनेर चाहिँ फेरि प्रहरीले त स्टन्ट गर्छ नि त फेरि।
गरिदिन्थ्यो होइन, गरिसकेपछि त भन्नु पर्यो, त्यो फेरि दायित्व पनि हो। अहिले सूचनाको हक छ होइन, मान्छे पक्राउ गरिसक्यो, हामीले अदालतमा लग्यौँ, त्यो त भन्नै पर्यो नि, सोध्न आउनेलाई भन्नु पर्यो, अदालतमा गएर देखाउनै पर्यो सरकारी वकिलबाट।
यहाँबाट यसरी समातेर ल्यायो, यस्तो धोका भयो, यस्तो।
ए त्यो प्रक्रिया भन्ने काम होइन, होइन होइन, त्यो प्रहरीको कामै होइन। यहाँ साथीभाइले म सेवामा रहँदाखेरि नि भन्थेँ, सिडिआर एनालाइसिस गर्यो, फोन लोकेसन, त्यो प्रहरीले त्यो अनप्रोफेसनल, भेरी भेरी अनप्रोफेसनल काम हो त्यो। पुलिसले आफ्नो बल बुद्धि विवेक प्रविधि प्रयोग गरेर पक्रियो, सक्यो।
तपाईँलाई चाहिँ अब 30 वर्ष सेवा गरेर रिटायर्ड भइसकेपछि तपाईँले पक्का पनि एनालिसिस गर्नुभयो होला नि त, 30 वर्षसम्म मैले के गरेँ, हाम्रो सङ्गठन कसरी चल्या रहेछ, अहिले कसरी चलिराखेको छ भनेर। त्यसरी हेर्दा मनपर्ने कुरा त थुप्रै होला नि तपाईँलाई, मन नपर्ने कुरा चाहिँ के हो प्रहरी सङ्गठनको?
अरू अङ्गहरूमा जति राम्रो छ त्यतिकै राम्रो प्रहरी छ, अरू अङ्गहरूमा जति खराबी छ त्यतिकै खराबी प्रहरीमा छ।
मैले हेर्दाखेरि चाहिँ प्रहरीमा अहिले जुन देखिएको यो सेलिब्रिटी सिन्ड्रोम भन्छ क्या, यो सेलिब्रिटी सिन्ड्रोम चाहिँ मलाई चाहिँ खुब मन परेको छैन। तपाईँलाई मन नपरेको चाहिँ के हो?
मैले त्यो कुरो नि पहिले धेरै पटक धेरै ठाउँ भनिसकेको छु होला। गभर्मेन्टको राज्यको कोषबाट पारिश्रमिक खाने जुनसुकै राष्ट्र सेवकहरू पनि सेलिब्रेटी हुन सम्भवै छैन। त्यसमाथि त्यो राष्ट्र सेवकहरूमाथि नि झन् ल इन्फोर्समेन्टमा कानुन कार्यान्वयनको तहमा काम गर्नेहरू जस्तै जिल्ला प्रशासन भयो, प्रहरी भयो, अब सरकारी वकिलहरू भए, यस्ता यी किसिमले पहिले पहिले दण्डनायक पनि भन्थ्यो के, कानुनमा कहाँ कहाँ खराई के अरे समाजमा कहाँ कहाँ खराई भएको छ त्यो खराई खोजेर ल्याएर दण्ड दिने निकायहरू हुन् यिनीहरू। यिनीहरू सेलिब्रेटी हुन सम्भवै छैन प्राकृतिक रूपमा। अप्राकृतिक रूपमा त गधाले गाई जन्माइदिएला, के अरे कुकुरले चाहिँ के बाख्रा जन्माइदिएला है, त्यो बेलै कुरो। त्यसैले प्राकृतिक रूपमा नेचुरल वेमा जाने हो भनेदेखि अरू मैले कानुन कार्यान्वयनको निकाय भने त्यस्तै पुलिस पनि सेलिब्रेटी हुन सम्भवै छैन। तपाईँले भने जस्तै यो सेलिब्रेटी सिन्ड्रोमले धेरै हानि गरेको छ, धेरै यसले व्यावसायिकतामा धेरै मार पारेछ र व्यक्ति सेलिब्रेटी हुन खोज्दाखेरि सङ्गठन र राष्ट्रलाई धेरै धेरै धक्का पुगेको छ, घाटा भएको छ।
काटा पुगेको छ। प्रहरीको अनुसन्धानमा चाहिँ नि पोलिटिसियनहरू कहाँनिर बाधक बन्छन् भन्नुहोस् त?
यस्तो मैले पटक पटक भन्ने गरेछु, पोलिटिसियनले उसको भोटरहरू सबैलाई, कार्यकर्ता भोटरहरू सबैलाई एउटै दृष्टिकोणले हेर्छ।
त्यो चोर डाँका भए पनि।
उसले भोटरको हिसाबले उसलाई थाहा नहुन नि सक्छ चोर डाँका छ भन्ने कुरो। हजुर भन्दै आउँछ म सेवक हुँ, कार्यकर्ता हुँ, म तपाईँलाई जिताउँछु भन्दै आउँछ, थाहा नहुन नि सक्छ, हुन नि सक्छ। अब मैले चाहिँ कसरी लिन्थेँ भनेदेखि सिफारिस गर्छन् गलत मान्छेको हकमा नेताहरूले, मैले हजुरको कुरो यही हो भन्ने सुनिदिने, सुन्न पायो भने तथ्य के छ हेर्ने, ल तथ्य अनुसार हुन्छ ढुक्क हुनुहोस् तपाईँ, कानुन अनुसार हुन्छ, उसलाई अन्याय हुन दिँदैनौँ भनिदिन्थेँ। किन कन्फ्रन्ट गर्ने, फलानु कुरो मानिन भनेर मैले मिडियामा गएर भनेर त्यो त कन्फ्रन्टेसन भयो नि।
होइन, त्यो कन्फ्रन्टेसन होइन, जस्तै मलाई एउटा घटना सम्झन्छु, कन्फ्रन्टेसनको पनि सम्झन्छु।
अब त्यो के भने अब मैले
जस्तै गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम, त्यति बेला काठमाडौँको प्रमुख हुनुहुन्थ्यो रमेश खरेल। म सलामी हाल्दिनँ भनेर उहाँले चाहिँ बडा त्यो ठुलो बवाल विषय भएको थियो नि त्यो।
हो अब हेर्नुहोस् है, काम त मैले नि कन्फ्रन्टेसन नै गरेँ नि काममा त, तर त्यो कन्फ्रन्टेसन त बाहिर आएन। म हजुरले भनेको कुरो कानुन अनुसार गर्छु, कानुन मिचेर उसलाई अन्याय हुन दिन्न भन्नु र फलानाले यसो भन्ने बाहिर त आफूले एट्याक गर्न गइयो नि त। त्यहाँ के भने कन्फ्रन्टेसन निम्त्याउने काम के हो भने सङ्गठनले गर्यो र सङ्गठनले आफैले कन्फ्रन्टेसन निम्त्याउने काम गर्न हुँदैन। अब मसँग तपाईँले भनेकै नेताले पनि मान्छे त्यो मान्छे त हाम्रो मान्छे, राम्रै मान्छे, त्यसलाई किन पक्राउनु भयो, छोडिदिनुहोस् भन्नु। मैले भने हजुर यो मान्छे हजुरको मान्छे थियो होला हिजोसम्म, अहिले त यसले बदमासी गरिरहेछ, अनि बदमास मान्छेलाई त बदमास मान्छे त हजुरको हुँदैन नि, नेताको मान्छे कहीँ बदमास हुन्छ? हुँदैन। त्यसै अब त हजुरलाई यो छाडिदिनु, यो बदमासी गरेछस् भने तेरो आफ्नो भोग बाबु, तपाईँ पापको प्रायश्चित गर भनिदिनुपर्छ भनेको। अनि अस्ति पनि मेरो मान्छे समात्नुभयो यसै भन्नुभयो, अहिले पनि मेरो हिजो नि समात्नुभयो त्यसै भन्नुभयो, अहिले नि समात्नुभयो त्यसै भन्नुभयो। ए हजुर म हजुरको विरुद्ध लागेको छु त मैले गरेको कुनै कामले आइजिपी, गृहमन्त्री, सचिव, गृहमन्त्रीको केही बेइज्जत भएको छ हजुर? छैन। अनि तपाईँको इज्जत बढाउने काम गरेछु भने तपाईँको म बेतमा काम गरेछु त? खै तपाईँको कुरै बुझ्दिनँ म, काम गरेछु हितमा भन्नुहुन्छ, बेइज्जत पनि गर्नु भएको छैन, मेरै मान्छे थुन्नु भएको छ, ल भइगयो भनेर राख्नुहुन्थ्यो।
मेरै मान्छे समात्नुहुन्छ।
खोइ नराम्रो, मैले त भाषण भूषण गर्नु परेन, कन्फ्रन्टेसन पनि पाएँ।
यो डिल गर्ने तरिकाको कुरा गर्नुभयो तपाईँले, यो चाहिँ मान्छेले
ए बाबा तेरो कुरो मान्दिनँ भनेर मन्त्रीलाई भन्ने, मान्दिनँ भने कि सही कुरो मान्छु भन्ने, गलत कुरो मान्दिनँ भन्ने, तँ कोस र भन्ने
तर फेरि भन्नु नि मिल्दो रहेछ होइन म,
कहाँ? अब मिल्न त फ्ल्याटली मिल्दैन।
तर उहाँले भन्नुभयो र त्यो कुरा
अनि गल्ती कुरो त गर्दिनँ भन्न पाइयो, तर किन नगरे भइगयो नि, गर्न नहुने कुरो नगरे भइगयो नि।
पब्लिकले रुचायो। फेरि त्यो वामदेव गौतमलाई एउटा अप्ठ्यारो परेको केस चाहिँ चरीकाण्ड थियो नि है,
अब यो इन्डिभिजुअल केसमा नजाउँ। उहाँलाई के छ, उहाँले त बकाइदा संसदमा गएर जे हामीले भोगेका थियौँ, जे तथ्य हो त्यही तथ्य बकाइदा उहाँलाई कसरी अप्ठ्यारो पर्यो? उहाँले बकाइदा संसदमा गएर भएको घटना के हो त्यही कुरो उहाँले संसदमा भनिदिनु भएको छ, उहाँलाई कसरी अप्ठ्यारो पर्यो?
त्यो त पुलिसले लेखिदिएको रिपोर्ट उहाँले पढ्नुभयो, खुइ खुइ गर्नुभएको थियो क्या बिचरामा
होइन होइन, उहाँले अनि हामीले उहाँलाई यो पढ्नु के भएको भनेर सोध्नुभयो, हामीले जे भएको थियो घटनामा जे जे भएको थियो त्यही हामीले दियौँ। उहाँले सोधेर दिएको हो नि, हामीले यो भन्नुहोस् भनेर दियो होइन। गृहमन्त्रीको हैसियतले उहाँको अधिकार पनि थियो, कर्तव्य पनि थियो के भएको घटना भनेर। घटना जे जे भएको थियो, जसरी जसरी भएको थियो त्यो सबै हामीले उहाँलाई दियौँ। उहाँलाई त्यो ठिक लाग्यो, उहाँले त्यही भन्नुभयो। अनि उहाँलाई कसरी अप्ठ्यारो पर्नु? चरीको केसमा उहाँलाई केही अप्ठ्यारो पर्यो जस्तो मलाई त लागेन।
त्यो प्रेसर बढी थियो उहाँलाई।
अब त्यो उहाँको प्रेसर त मलाई उहाँको अब त्यो साइकोलोजिकल कुरा मैले बुझ्ने कुरो भएन, उहाँको कहाँबाट प्रेसर थियो के थियो त्यो बुझ्ने कुरोको भएन।
प्रहरीको तर्फबाट चाहिँ त्यस्तो तपाईँहरूलाई तपाईँहरूको बोसबाट कुनै प्रब्लम आएको थिएन
कुन केसमा
यही काण्डमा? छ काण्डमा
थिएन।
थिएन।
तर अव्यवसायिक चाहिँ छन् है प्रहरीहरू।
कस्तो?
अब भएको साथीहरू अव्यवसायिक चाहिँ छन्। बकाइदा टिभीमा इन्काउन्टर, मलाई त इन्काउन्टर थाहा छैन, म त नेपाली स्कुलमा पढेको मान्छे। भएको थियो त्यहाँनिर आत्मरक्षार्थ प्रहरीले गोली चलाएको थियो है। साथीहरू चाहिँ इन्काउन्टर इन्काउन्टर भनेर ठुल्ठुला एकदम सेलिब्रेटी हुँ भन्ने साथीहरू, भयङ्कर प्रोफेसनल भन्ने चाहिँ इन्काउन्टर इन्काउन्टरमा भनिरहेको थिएँ है। अब इन्काउन्टर के भन्ने के हो त म त थाहा छैन, म त साधारण स्कुल पढेको, गाई भैँसी चराएर पढेको मान्छे है। अनि मलाई चाहिँ के छ भने कानुन यसो नेपाली पढ्न जानिन्छ, कानुनमा नि आत्मरक्षा त्यो आत्मरक्षा प्रहरी मात्रै होइन, तपाईँमाथि कसैको साङ्घातिक आक्रमण हुन लाग्यो भनेदेखि तपाईँले केही गर्दा उसको ज्यान गयो भने त्यो तपाईँको आत्मरक्षार्थ। सर्वसाधारण नागरिकलाई जुन अधिकार छ त्यही अधिकार प्रहरीले प्रयोग गर्दाखेरि घटना भएको।
प्रहरीको सरुवा बढुवामा चाहिँ पैसाको लेनदेनको कुरा बारम्बार आइरहन्छ कि। अस्ति एकजनाले पनि बोल्दै हुनुहुन्थ्यो 6-7 करोड रुपियाँ माग्यो मसँग नि आइजी हुन पाइनँ भनेर।
यो
तपाईँ पनि डिआइजी हुनु
साइकोप्याथ भयो। हेर्नुहोस्, त्यो जागिरबाट बाहिर निक्लिसकेपछि होइन सैद्धान्तिक कुराहरू गर्नु अलग कुरा हो है, तर इन्डिभिजुअल केसका त्यस्ता कुराहरू गर्नु भने त्यस बेलामा उहाँले किन भन्नु भएन, त्यस्ता किन पक्रेर किन कारवाही गर्नु भएन, मसँग घुस माग्यो भने त्यस बेलामा वर्दी लगाएर किन गर्नु भएन, अहिले किन भन्नुहुन्छ? साइकोप्याथहरू
गम्भीरतापूर्वक लिने कुरा होइन यो।
गम्भीरतापूर्वक यदि साइकोप्याथ होइन भने गम्भीरतापूर्वक लिने, किनभने कसम खाएको हुन्छ प्रहरी सेवामा आउँदाखेरि आफ्नो आफ्नो धर्म अनुसार। अब हामी सनातनी हिन्दू धर्म अवलम्बीले गीतालाई छोएर कसम खान्छौँ, मैले सेवामा रहँदा जानकारी पाएका कुराहरू सेवामा रहँदा अथवा नरहँदा सार्वजनिक गर्ने छैन भनेर
त्यो सबैले खाएका हुन्छ नि होइन कोही,
सबैले खाएका हुन्छन्। अब कसम तोड्छन् भने कि त त्यो साइकोप्याथ हो कि त त्यो नालायक हो, ऊ हुँदैखेरि चाहिँ किन गर्न सकेन?
तर भट्टाबाट है एउटाले 3 करोड भन्छ, अर्कोले 7 करोड भन्छ, अर्कोले सुन्दा नि मलाई रिङ्गटा लाग्छ क्या।
अब जसले म त एकदम त्यो दन्ते कथा भन्छ नि, हामी केटाकेटीमा दन्ते कथा पढ्थ्यौँ, त्यो गाउँमा बस्छु।
हजुर हो।
अनि अहिले यो सायद यो मिडियाको यस्तो पहुँच नभएको चाहिँ मेरो लाइफ झन् एकदम आनन्दको हुन्थ्यो होला कि, पिस अफ माइन्डको लागि गएको थिएँ। अनि अब त्यो सुनिन्छ देखिन्छ, मिडिया छ, अब गजेट हुन्छ, मोबाइल 3-4 हजारमा आइहाल्छ।
त्यसपछि मनमा के आउँछ तपाईँलाई?
अनि त्यसपछि मलाई त्यो केटाकेटीमा हुँदाखेरि राजा दिक्पालको कथा भन्ने जस्ता दन्ते कथाहरू पढ्थ्यौँ क्या हामी, हो त्यस्तै लाग्छ मलाई त।
पढ्थ्यौँ, हो मैले पनि पढेँ।
किनभने आफूले जागिर खाइयो, म जागिर खाँदाखेरि 1350 कि 1600 तलब थियो, जागिर छाड्नुन्जेलसम्म 40,000 तलब पुग्यो है। त्यो 40,000 तलब हुँदाखेरि तलब 1-2 गते बुझेपछि 10 गतेभित्र सकिसक्थ्यो तलब है, सकिसक्थ्यो। अनि फेरि सापट त्यो एकाउन्टेन्टसँग गयो, 2-4 हजार देऊ न, केही पुगेन खा, अर्को महिनाबाट कटाउला भने फेरि कटाउने, त्यो क्रम चलिरहन्थ्यो। Thank God यो बिचमा जागिरको 3 वर्षको बिचमा यही राज्यले यही सङ्गठनले मौका दियो, आफ्नो क्षमताले साथ दियो। त्यसमा 2-3 चोटि विदेश गएको हुनाले अलिकति लाइभलीहुड भयो।
तपाईँ जस्तो डिआइजीसम्म भएपछि त अब एआइजी र आइजी हुनलाई त 2 खुड्किलो मात्रै बाँकी थियो नि त। तपाईँलाई एआइजी बनाइदिन्छु, सिनियर बनाइदिन्छु, आइजी बनाइदिन्छु, यति चाहिन्छ भनेर कसैले मागेन?
त्यो के हुन्छ भने मान्छेको नेचरले उसको इमेज डेभलप गर्दो रहेछ। त्यो इमेज भइसकेपछि को मान्छे कस्तो किसिमको छ त्यही किसिमको अरू डिल गर्न आउँदो रहेछन् के। अब तपाईँ विश्वास गर्नुहुन्छ, मेरो घरमा जागिरको अवधिभरि एक झोला फलफुल पनि मैले उपहार लिएको छैन।
तपाईँलाई अफरै आएन?
अफरै आएन, अफरै आएन।
अफर आएको भए सायद तपाईँ पनि आइजी हुनुहुन्थ्यो होला।
आएको भए तपाईँ पैसा दिनुहुन्थ्यो।
अफर होइन, पैसा त कहाँबाट दिनु, अफर त आउनै सक्दैन थियो मलाई होइन। अनि किन आउन सक्दैन थियो, योसँग छँदैछ नि, यसले दिँदै दिँदैन भनेर त नआउने हो नि। यो मसँग छैन भएपछि किन आउने, यसले दिँदैन, यसलाई अफर गर्नु नि बेकार छ भने त्यही त हो।
यसले
अब व्यापारी अब कतिपय चाहिँ के हुँदो रहेछ भने आफूसँग नभएर व्यापारीले दिँदो रहेछन्। अब व्यापारी भने नि त्यो लगानी गर्ने हो, यो मरलाई कसले लगानी गर्छ? अब यसले हाम्रो काम गरेर त्यो रिटर्न दिँदैन भने यसमा यसलाई कसले लगानी गर्ने, तँलाई कसले लगानी गर्छ भने लगानी गर्ने नि नआउने।
होइन होइन, तर पैसा त जस्तो तपाईँ त सिआइबीमा पनि बस्नुभयो, अनुसन्धान गर्ने त एउटै अनुसन्धानमा मान्छेले पचासौँ लाख कमाउँछ त।
अनुसन्धानमा के त्यहाँ रुपियाँ फल्ने बोट हुन्छ त्यहाँ? मैले चाहिँ देखिनँ, जसले बोट देख्यो त्यसले फलायो होला।
सिआइबीमा कति बस्नुभयो भन्नुहोस् त नेतृत्व गरेर?
म 28 महिना बसेँ, 20 महिना सेकेन्ड म्यान भएर 8 महिना नेतृत्वमा बसेँ।
प्रहरी सेवामै रहँदाखेरि चाहिँ फ्रस्ट्रेट भएर छोडिदिन्छु यो जागिर भन्ने चाहिँ मनमा आएकै आएन?
कस्तो भने म बाँकेमा थिएँ यता मधेस आन्दोलनको बेलामा 64 सालमा। बाँके त्यस बेलाको मध्यपश्चिम र सुदूरपश्चिमको सबैभन्दा बढी संवेदनशील ठाउँ, सबैभन्दा बढी काम हुने ठाउँ, त्यहाँ 27 जिल्लाका मान्छे आवाजावत हुने ठाउँ, त्यहाँ आन्दोलनको ठुलो प्रभाव भएको ठाउँ। त्यहाँ चाहिँ एउटा नि गाडी नदिएर बर्दियामाथि 6-7 वटा गाडी दिइरहेछ। हेडक्वार्टरको कुनै अमुक एआइजी मैले चाकडी गरिनँ भनेर। अनि मैले जे छ त्यसैले म चलाउँछु, मैले त्यसो चाकडी किन, मैले घरमा लाने गाडीहरू म चाकडी गर्न जानु? अनि किन नदियो भन्दाखेरि त्यो खै त्यसले भन्दा नि भन्दा नि केही सोधपुछै गर्दैन भने। ए बाबा गाडी छैन नि, यहाँनिर गाडीको अभाव छ, गाडीको अभाव छ, गाडीको अभाव छ। अभियुक्त अदालतबाट ओसार्न नि गाडीको अभाव छ, अभियुक्तलाई खेद्न पनि गाडीको अभाव छ, आन्दोलनमा जाँदाखेरि प्रहरी ओसार्न नि गाडीको अभाव छ भन्ने त लेखेर पठाएको पठाइ छ चोटि। अनि त्यसपछि गाडी दिने बेला बर्दियामा 6-7 वटा गाडी दियो, बाँकेमा दिएन। अनि किन दिएन मलाई भनेर सोद्धाखेरि त्यसले वास्तै गर्दैन अरे। अब के वास्ता गर्नु पर्यो? म त्यसको घरमा फलफुल बोकेर जाने कि रक्सी बोकेर जाने कि पैसा बोकेर जाने कि? अनि मैले सोचेँ मलाई घरमा लान होइन, जे जस्तो छ दुःखम सुखम चलाउँछु भने 4-5 महिनामा साथीहरू लखेटिएका छन् त्यो ठाउँबाट, मलाई थाहा छ। म 11 महिना बसेँ र 11 महिनापछि नि हार गुहार गरेर सरुवा मागेर हिँडेको। आइजीलाई भन्ने हुन्छ हुन्छ भने आइजीबाट नभएर गृह सचिवलाई मैले त्यो आफ्नो च्यानलभन्दा बाहिर चाहिँ गएको छैन। ए हजुर म विदेश जानुपर्ने अवस्थामा छु, म विदेश जाने बेला भएको छ, पिताजी बिमारी हुनुहुन्छ, 1-1.5 महिना पिताजीसँग बसौँ, त्यसैले मेरो सरुवा गरिदिनुहोस् प्रभु भनेर अनि हार गुहार गरेर एकजना सचिवजी हुनुहुन्थ्यो, गृह सचिव, उहाँलाई भनेर हो त तँलाई साँच्चै अप्ठ्यारो, नत्र भने त चुनाव गरेर आउनुपर्छ त्यहाँ भन्नुहुन्थ्यो। मलाई अप्ठ्यारो छ भनेपछि म 11 महिना गाडी दिएन।
तर त्यतिन्जेल गाडी दिएन, आन्दोलनको रापताप छ,
रापताप छ। जिल्लाको एसपी कुन गाडीमा चढ्यो भनेदेखि यो टाटाको पिकअप हुन्छ नि, इन्डियन टाटाको, एसी सेसी केही पनि छैन, त्यस्तो गाडीमा जिल्लाको एसपी त्यो अनि एउटा थोत्रो गाडी, अनि कहिले सडकसँग कहिले त्यो ट्रिपर सिपर मगाएर हात जोडेर अनि पुलिस ओसार्थ्यो।
बाँकेको गर्मी
अनि त्यसैले मैले डे वानदेखि स्ट्रगल गरेँ।
त्यस्तोमा अनि
डे वानदेखि स्ट्रगल गरेँ हुनाले स्ट्रगल गरेको गरेँ एउटा चाहिँ थ्याङ्गर के हो भने म जस्तो स्ट्रगल गरेर आफ्नो क्षमता, आफ्नो पोटेन्सियललाई बरकरार राख्दै बाहिरी सहयोग नलिकन, बाहिरी भने समात्ने हाँगो टेक्ने लौरो भन्छन् नि, त्यस्तोको सहयोग नलिकन टिक्न चाहिँ गाह्रो हुँदो रहेछ, धेरै मान्छे टिक्दैन रहेछन्।
ए
तर मलाई भगवान्ले कसरी टिकाए, 30 वर्षसम्म फुल टाइम टिकाए, टिकेँ।
चाकडी चाप्लुसी नगर्ने, पैसा पनि नखुवाउने, कुनै चाहिँ नि नगरिकन पनि टिकियो। त्यस्तो हुँदाखेरि पनि तपाईँहरू कसरी मान्छे समात्नुहुन्थ्यो त? अपराधीहरू कसरी समात्नुहुन्थ्यो त? मैले कतै सुन्दै थिएँ त्यो सञ्जय टकलाई पनि तपाईँको नेतृत्वमा समातिएको भनेर, कसरी यो
सिआइबीमा म थिएँ, सिआइबीको नेतृत्वमा। यस्तो हो, उसले मलाई सुविधा पो नदेला कसैलाई। फेरि यसो हो, सबै हाकिमहरूले हाकिमलाई त कोही कोही हाकिम तीन किसिमको हाकिम भन्छु क्या म। एउटा हाकिम पैसा मात्रै खोज्ने, मतलब छैन है। एउटा हाकिम हुन्छ पैसो सोइसो केही नखोज्ने, काम मात्रै खोज्ने है, त्यो एब्सोल्युट राम्रो। अनि अर्को हाकिम हुन्छ पैसो ल्याउनेलाई पैसो पनि ठिकै छ, काम ल्याउनेलाई कामदेखि नै खुसी हुने खालको नि हुन्छन् क्या हाकिम है।
ए
अनि कहिले त त्यो ओस्ट हाकिम पैसो मात्रै खोज्ने हाकिम पनि पर्यो होला है। अब कहिले काहीँ एब्सोल्युट राम्रो काम मात्रै खोज्ने हाकिम पनि पर्यो, रिजल्ट मात्रै खोज्ने।
रिजल्ट।
कोही चाहिँ पैसो ल्याउनेसँग पैसो नि खाने, पैसो नल्याउनेसँग काम भयो भने कामदेखि नै खुसी हुने हाकिम पनि पर्यो नि त।
त्यो टक्ला समातेको कथा सुनौ न।
टक्लाको समातेको कुरा चाहिँ के हो भने अब यो जनकपुर बमकाण्डको कुरा थियो होइन। ऊ संदिग्ध थियो, 3-4 जना मान्छे त तत्कालै घटनाको 2-3 दिनभित्रै हाम्रो सिआइबीकै टोलीले होनहार अफिसरहरू छन्, उनीहरूले समातिसकेका थिए। ऊ संदिग्ध थियो, तर त्यो संदिग्धतालाई प्रमाणित गर्ने लिङ्कहरू थिएन। अनि बिचमा अब अहिले धेरै नाम नभनौँ किनभने कतिपय सजाय भोगेर समाजमा आएर इस्टाब्लिस पनि भइसक्यो होला न है, उनीहरूलाई असर अब टक्ला भने भनिहाल्नु तपाईँले सोध्नुभयो, उसको बाहेक अरूको नाम नलिउँ होइन।
उनी त अहिले पनि त जेलमै छन् नि त।
अनि अरू दुईजना मान्छे हामीले 1-1.5 वर्षपछि समात्यौँ। समातेपछि अनि टक्लाको लिङ्क इस्टाब्लिस भयो, फिजिकल्ली उसको लिङ्क इस्टाब्लिस भयो। त्यो भएपछि अब टक्लालाई समात्नु पर्छ भनेर रिपोर्ट गरियो आइजी कहाँ। आइजी कहाँ रिपोर्ट गर्दाखेरि त्यस बेलामा पार्लियामेन्ट अपरेसनल थियो, ऊ parliament member, ex minister parliament member, उसको हकमा सभामुखसँग अनुमति लिनु पर्यो।
अनुमति।
त्यस बेला सभामुख अहिले अध्यक्ष भन्छन् क्या, त्यस बेला सभामुखसँग अनुमति लिनु पर्यो। अब मलाई वेट भन्नु पर्यो आइजीले वेट भन्ने, 2 घन्टा वेट भन्ने, उहाँ सभामुखलाई भेट्नु पर्यो, सभामुखबाट लिनु पर्यो, कन्सेन्ट लिनु पर्यो। लेखापढी मात्रै गर्दाखेरि त झन् बढी टाइम लाग्ने होइन, पहिले लेखापढी काम गर्दै गरौँ, भरभरले लिइहालौँ भन्दा भन्दै 2 घन्टा भयो। 2 घन्टा बिचमा म त अहिले नि भन्छु, अनफर्चुनेटली भन्छु, पुलिसले नै भगाइदियो, कुनै हाम्रै साथीभाइहरूले त्यसलाई भगाइदियो। नत्र भने बिहान 9 बजेसम्म त्यो घरमा काठमाडौँमा भएको मान्छे 1 बजे काठमाडौँ छोडिसकिरहेछ, फोन छाडिरहेछ, उसको सही मान्छेलाई फोन एकतिर छाडिरहेछ, सहयोगीलाई एकतिर छाडिसकिरहेछ। 1 बजे मलाई एउटा गोहेड त्यसलाई एरेस्ट गर्ने भन्ने आयो। फोन भएको ठाउँमा जाउँ मान्छे छैन, काम गर्ने ठाउँमा जाउँ मान्छे छैन, गाडी भएको ठाउँमा जाउँ मान्छे छैन।
गायब।
त्यो प्रहरी सङ्गठन चाहिँ नभनौँ, प्रहरीभित्रकै कुनै कुतत्वले त्यसलाई भगाइदिए। अनि मैले गाली खाएँ नराम्रोसँगले आइजीको, खै त बेलुकासम्म तैँले पक्राउनु छु भनेर भन्थिस्, पक्री भनेको 5-6 घटना भयो, धुइँ पताल हाम्रो नि निद हराम भएको छ, खोजिरहेको छौँ भने पक्राउँछु 1-2 दिनमा भनेको। अनि भोलि पर्सिपल्ट त थाहा भयो, त्यो त्यही दिन नै 1 बजे भ्याली कटिएर टाप भइसकेछ। अनि त्यसपछि 4-5 दिनपछि अब त्यसपछि हाम्रो अनुसन्धानले थाहा भयो त्यो कहीँ छ भनेर,
नेपालभित्र कि बाहिर?
कहीँ बाहिर कहीँ छ भन्ने थाहा भयो। त्यसपछि अनि मैले त्यसलाई ल्याउँछु, बाहिर भएपछि त अब फेरि एक्स्ट्रा एफोर्ट गर्नु पऱ्यो, हाम्रो मात्रै छैन, अनि कानुनले पनि सहजीकरण गरेको थिएन।
हाम्रो मात्रै शक्तिले पुगेन।
अनि त्यसपछि वेट वेट भन्दा भन्दै 6-7 दिन बित्यो। अनि 6-7 दिनपछि बल्ल मैले ग्रिन सिग्नल पाएँ। अनि त्यसपछि अर्को 3 हप्ताको मेहनतपछि हामीले ल्याइयो, 3 हप्ताको मेहनत।
3 हप्ताको
र त्यो 3 हप्ता चाहिँ कम्प्लिटली रात छर्लङ्गै भएको छ मेरो।
सुत्दैन सुत्ने?
अब अपरेसनमा गएका छन्, बेलुका अपरेसनमा गएका छन् आफूले खटाइएका मान्छे अरू मुलुकमा है, अनि कन्ट्याक्ट छैन, अपरेसनमा गएपछि स्विच अफ गर्नु पर्यो।
स्विच अफ गरेपछि अब कहाँ हो कहाँ के भयो के भयो, अब आफूले खटाएको मान्छे उनीहरूलाई अप्ठ्यारो पर्यो कि केही पर्यो कि भनेर राति 2-3 बजेसम्म अपरेसन सफल तत्कालको लागि सफल नभएर उनीहरू फर्केर आएर उनीहरू बस्ने ठाउँमा आएर राति 2 बजे 3 बजे फोन गरेपछि जे होस् तिमीहरू सकुशल छौ सकुशल छौ भनेपछि बल्ल सुत्ने। र त्यो क्रममा मलाई लाग्छ तत्कालीन आइजी पनि 4-5 दिन चाहिँ सुत्नु भएको छैन म,
त्यस्तो तनाव है।
किनभने अब त हामी सफल भयौँ, आज बेलुका हामी सफल हुन्छौँ भने मैले रिपोर्ट गरिहालेँ। 14-15 दिनपछि, 14-15 दिनपछि अनि बेलुका 7 बजेदेखि राति 11, 12, 1 बजेसम्म फोन आएको आइ गर्ने आइजीको, के भयो उत्तम सर, के भयो, खोइ कन्ट्याक्टमा छैन, के भयो पत्ता लगा। पछि 12, 1, 2 बजीसम्म उहाँले फोन गर्नु मतलब उहाँ नि सुत्न पाउनु भएन होला नि। र सङ्गठनमा प्रहरीको काम पनि त्यति संवेदनशील नै हुनुपर्छ। तपाईँलाई म एउटा इन्सिडेन्ट बताउँछु। म नेपालगञ्जमा थिएँ 64 सालमा, अनि तराई जिल्लाको पहिलोचोटि प्रमुख भएर गएको, अलिक आफूलाई धेरै संवेदनशीलकै रूपमा राख्ने। अनि नुहाउनु जाँदाखेरि त्यो बाथरुममा अग्लो एउटा भेन्टिलेसन जस्तो ठाउँमा फोन र वायरलेस सेट राख्थेँ क्या त्यहाँ। अनि एक दिन के भयो भने बेलुका 8-9 बजे म बाहिरबाट आएँ है, फिल्डमैबाट आएँ। 8-9 बजे आएर खानासाना खाएर सुत्न लागेको थिएँ। सुत्न लागेपछि फेरि बाथरुम जानु पऱ्यो नि, बाथरुममा गएर सेट राखेँ। सेट राखेको बाथरुम गर्दा गर्दै अब फोन पनि थियो, मोबाइल सेट के अरे मोबाइल सेट पनि थियो, ऊ पनि थियो, वाकिटकी पनि थियो।
वाकिटकी।
मोबाइलमा घन्टी बज्यो, कसको भने यसो हेरेँ, एकजना पत्रकारकै फोन आयो। मिडियामा काम गर्ने क्यामेराम्यान हुनुपर्छ, एकजना बहिनी हुनु। अनि किन गर्नु यस बेला? अनि रुँदै रुँदै सर सर फलाना सर होइन, ओहो। अनि किन के भने म फलाना फलाना ठाउँबाट होइन, मैले तपाईँको नाम देखिसकेँ चिन्छु, किन के भयो भन्नुहोस् भनेको, म कोहलपुरमा छु अहिले, मेरो बुवा खेतीमा काम हुनुहुन्थ्यो, त्यहाँ गोली हाने मेरो बुवालाई, म राति छु, म पनि आउँदैछु, सर के गर्नुपर्छ? अब एकदम फर्स्ट इन्फर्मेसन त त्यो, मैले फर्स्ट इन्फर्मेसन पनि एकदम इमिडिएट इन्फर्मेसन पाएँ नि।
त्यो
त्यसै प्रहरी परिचालन गर्ने ठाउँमा आफ्नो काम छ, तर फर्स्ट इस्यु त के भने उसलाई बचाउने कुरो ठुलो कुरो। अनि तत्काल एम्बुलेन्स पठाएर हस्पिटल ल्याउनु लगाएँ। अनि त्यसपछि म पनि गएँ। मलाई लाग्छ त्यो बहिनीको नाम सृजना आचार्य हो कि जस्तो लाग्छ। अनि 11 बजीतिर हस्पिटल गएँ। हस्पिटलमा मेडिकल अफिसर मात्रै। अनि मेडिकल अफिसरले यसो ल एक्सरेमा पठाउँ भने मलाई चाहिँ त्यहाँ डक्टरले अब चेस्टमा गोली मुटुकै छेउबाट गएको छ, अनि चान्स छैन भनेर भने।
ओहो
मैले भने होइन, त्यसो भन्नु हुँदैन, मान्छेको लाइफमा जबसम्म सास चलिरहन्छ चान्स छैन भने नभन्नुहोस्, प्लिज नभन्नुहोस्, तपाईँहरू त्यो तपाईँहरूको फुल एफोर्ट गर्नुहोस् भने। अनि खोइ यहाँ को छ त सिनियर डक्टर भनेको भर्खर विचार राति 10-11 बजीसम्म मेडिकल सुपरिन्टेन्डेन्ट चाहिँ क्वार्टर रहेछ भने ल उहाँलाई बोलाउनु पऱ्यो भने। अनि उहाँ आउनुभयो। उहाँ सर हामी मेहनत गर्छौँ पुरै। एक्सरे रुममा लगेको, एक्सरे गर्नु नपाइकन कोल्याप्स जस्तो हुनुभयो कि, आएपछि दौडाएर ल्याएर फेरि सिपिआर दिनुभयो उहाँहरूले।
ए
सिपिआर दिएपछि मैले के भनिरहेको छु भने त्यो बहिनी त बिचरा रोइरहने, नेपालमा पाइने जहाँ जे पाइने छ भोलि बिहानसम्म सबै चिज आउँछ, कारण नेपालमा पाइने त 1-2 घन्टाभित्र सबै चिज उपलब्ध हुन्छ तपाईँहरूलाई, र नेपालमा पाइने चाहिँ भोलि बिहानसम्म जे पनि आउँछ, के के चाहिन्छ ज्यान बच्नु पऱ्यो भनेर म आफू 3 घन्टा त्यहाँ बसिदिएँ। त्यहाँ बसेको 2 घन्टापछि चाहिँ अब सर्भाइभ हुनुभयो मान्छे। मलाई मेडिकल सुपरिन्टेन्डेन्टले के भनेको छ भने चान्स छैन सर, हामी त प्रयास मात्रै गर्छौँ भन्नुभएको थियो। तर मैले त्यसो नभनिदिनुहोस् प्लिज भनेको। म त्यहाँ भएको कारणले फर्स्ट रेस्पोन्स भएको कारणले उहाँ बाँच्नुभयो। भोलिपल्ट गोली निकाल्नलाई लखनऊ लगिएको थियो। सायद मलाई लाग्छ अझै पनि सर्भाइभ नै हुनुहुन्छ अथवा अलिक बुढो हुनुहुन्छ होला, 75-80 वर्ष 82 वर्ष हुनुहुन्छ होला उहाँ मान्छे। त्यसैले प्रहरीले अलिकति संवेदनशील भएर काम गरिदियो भनेदेखि पब्लिकको अननोन नोन सबै कल उठाइदियो भने मलाई अहिले पनि काठमाडौँका बासिन्दाले काठमाडौँको एसएसबी भनेर फोन गर्छ कहिलेकाहीँ।
अहिले पनि?
किन त्यस बेला मैले त्यो पब्लिक हियरिङ गर्दा चोक चोकमा गएर, म फेरि बन्द कोठामा होइन, सार्वजनिक सुनवाई भनेपछि चोकमा गर्थेँ, म डबलीमा गर्थेँ। अनि त्यहाँ फोन नम्बर दिनुहोस्, मलाई कम्प्लेन गर्नुहोस् भने फोन नम्बर दिनुहोस् भने यो नम्बर यो त अफिसको उठ्दैन, तपाईँको आफ्नो दिनुहोस् भन्थ्यो, ल मेरो नम्बर यो भनिदिन्थेँ। अनि काठमाडौँको एसएस साहब होइन भनेर फोन गर्छन् अहिले पनि, रिटायर भएको 7 वर्ष भइसक्यो। त्यसैले प्रहरी समय अहिले हेर्नुहोस्, म रिटायर्ड डिआइजी मेरो फोन उठाउँदैन कतिपयले, कतिपयले चाहिँ कल ब्याक गर्छन् चिन्नेले, कतिपयले फोन नै उठाउँदैन। अनि म कहिलेकाहीँ रिसाइदिन्छु, के पुलिस फोन नउठाउने पुलिस हुन्छ कि त्यो फोन नै नबोक्नु, फोन नबोकेपछि जिम्मेवारी नै नलिनु, फोन नबोक्नु भने त जिम्मेवारी त्यो अफिसको तोकिएको दर्जाले फोन नबोक्नु, फोन रेस्पोन्स नगर्नु भने त जिम्मेवारी निर्वाह नगर्नु भनेर रिसाइदिन्छु। त्यो चाहिँ प्रहरी संवेदनशील हुनुपर्छ, जोडिनुपर्छ, कुरै छैन त्यो।
त्यस्तो प्रहरी त पब्लिकसँग जोडिएको हुन्छ नि है, एकदम जोडिएको हुन्छ नि त, एकदम इमिडिएट कन्ट्याक्ट भनेको त प्रहरीसँग हुन्छ नि पब्लिकको होइन। त्यही प्रहरीको बिटहरू अस्ति चल्यो क्या, म छक्क परेँ कसरी पब्लिक र पुलिसको चाहिँ नि यो डिट्याच भयो, कसरी उनीहरूको बिचमा यत्रो कन्फ्रन्टेसन भयो भनेर क्या।
मैले अघि के पनि भने फेरि एक दुईजना कसैलाई प्रहरीसँग रिस भए, एक दुईजना प्रहरीले गल्ती गरे नि हुनसक्छ, अथवा एक दुईजना फटालाई प्रहरीसँग राम्रो पुलिससँग रिस उठे नि हुनसक्छ है। अनि त्यो यस्तो किसिमको आन्दोलनमा आम जनताले भन्दा पनि त्यस्ता उपद्रवीहरूले त्यस्तो घटना घटाउँछन्। अनि जोसै जोसमा त्यो भिडमा त्यसलाई साथ दिने क्रम एउटा हो। अर्को कुरो तपाईँले भन्नुभयो जोडिएका रहेछन् नि त, अहिले पब्लिकले आफ्नो पैसा खर्च गरी गरिकन बनाउँदैछन् नि त प्रहरी कार्यालयहरू। ती महाराजमा नि देखेको थिएँ मैले, तिन कुनेमा देखेका थिएँ, देखेको छु मैले, बनाउँदैछन्। कतिपय ठाउँ बनाएर चलाइसके, प्रहरीलाई फेरि माला लगाएर स्वागत तपाईँहरूको ठाउँ बनाइदिउँ, हामीले आएर बसिदिनुहोस् भनेर देशका विभिन्न कुनामा प्रहरीलाई आफ्नो कार्यालयमा जनताले स्वागत गरेर माला लगाइदिएर गरिरहेका छन्। त्यसैले यो अभिन्न अङ्ग हो, हात खराब भए पनि मेरै हो, सधैँ भने मेरै हो, राम्रो भन्दैन त राम्रो भइगयो, खराब छ फोहोर छ भने धुनु पखाल्नु पर्यो, घाउ छ भने निको पार्नु पर्यो। प्रहरी त्यस्तो। र प्रहरी भयो त अर्को कुरो के पनि राज्यले, यो राज्यले चाहिँ के बुझ्न सकेन भने, राजनीतिक नेतृत्वले के बुझ्न सकेन भने कुनै पनि राज्यमा सरकारको पहिलो प्रतिनिधि प्रहरी हो है, यसलाई तिखार्नुपर्छ, यसलाई चिल्लो बनाउनु पर्छ, यसलाई टल्काउनु पर्छ भनेर जानेनन्। खालि यो चाहिँ ओखली हो भने जस्तो धुर्मुस हानेको हाने हानेको हाने मात्रै गरे। किनभने तपाईँ कुनै म अथवा तपाईँ कुनै विदेशमा जाँदाखेरि त्यो देशको मूल्याङ्कन गर्दाखेरि त्यहाँको प्रहरीको मूल्याङ्कनको आधारमा पुरै देशको मूल्याङ्कन गर्छौँ। त्यहाँको प्रहरीले राम्रो तपाईँलाई डिलिङ गर्यो, एयरपोर्टमा भेट्दा, रेलवेमा भेट्दा, बस पार्कमा भेट्दाखेरि त्यहाँको प्रहरीले कस्तो डिलिङ गर्यो तपाईँले त्यो देशको मूल्याङ्कन त्यसकै आधारमा गर्नुहुन्छ। भनेपछि राज्यको पहिलो प्रतिनिधि प्रहरी हो, त्यो प्रहरीलाई त तिखार्नु पर्यो, चिल्ल्याउनु पर्यो, टल्काउनु पर्यो, हृष्टपुष्ट बनाउनु पर्यो राज्यले, अनि पो राम्रो हुन्छ।
अनि पो राम्रो हुन्छ। तर त्यसलाई ठोके ठोके गरेको।
ठोके ठोकैमा त एकनाथले खानिदिनु पनि छैन, लाउनु दिनु पनि छैन। तपाईँलाई भन्छु फेरि मलाई चाहिँ यो कुरो चाहिँ म रिसाएन के भन्छु भने निजामती प्रशासन चाहिँ साह्रै नै साह्रै नै टिस्ट लाग्दो छ। किनभने निजामती प्रशासनले नेपालमा के गर्छ भनेदेखि उसको जिम्मेवारीको काम, उसले दिने सेवाका काम जनताले लिएर जाँदाखेरि यसलाई कसरी गर्न सकिन्छ भनेर हेर्दैन, के के कारणले गर्न सकिँदैन भनेर हेर्छ। मैले यो प्रहरीकोसँग किन दाँच्न खोजेँ भने म बताउँदैछु अहिले। जस्तै मैले कहीँ जिल्लामा हुँदाखेरि सिडिओ साहबसँग बस्दाखेरि सिडिओ अफिसमा नि बसिन्थ्यो नि, त्यहाँ नागरिकताको इस्यु आउँथे। इस्यु आउँदा अनि सिडिओ साहबले भन्नुहुन्थ्यो, हेर्नुहोस् न उत्तम साहब, यो मान्छे नेपाली हो तर कागजै मिल्दैन, यसको जन्म दर्ता नि छैन, के छैन, के सिफारिस छैन, कस्तो अब दिउँ कारवाही परिन्छ, नदिउँ नेपाली नि। अब यो मान्छे अब नेपाली होइन भन्ने मलाई लाग्छ, सबै चिज पुर्याएर ल्याएको छ, नदिउँ कसरी दिउँ कसरी। मैले के भन्थेँ भने तपाईँलाई नेपाली हो भन्ने तपाईँको अन्तर्मनले लाग्छ, बाबुलाई नि चिन्नु भएको छ, आमालाई नि चिन्नु भएको छ, हजुरबाबुलाई नि चिन्नु भएको छ, हजुरआमालाई नि चिन्नु भएको छ, घर पनि थाहा छ, तपाईँले देख्नु भएको छ भने त्यसको केही पनि नभए दिनुहोस् न सर, केही डकुमेन्ट नपुगे नि दिनुहोस्। तर कोही मान्छे विदेशी हो भन्ने शङ्का लाग्छ, सबै डकुमेन्ट पुगेछ भने तपाईँ अझै अब त्यसको डकुमेन्ट्सहरूमाथि अनुसन्धान गर्नुहोस्। अनि अनुसन्धान गरेर सबै ठिक रहेछ भने मात्रै अनि हो मलाई शङ्का मात्रै लागेको छ तर होइन रहेछ भन्ने लाग्छ भने दिनुहोस् भन्थेँ कि। तर हाम्रो चाहिँ चलन के छ भने अब प्रहरीको हकमा मैले के भन्नु खोजेँ भन्दा झन्डै झन्डै निजामतीको ड्रेस यस्तै थियो कि, कोट एउटा सेतो सेतो सर्ट थियो अनि निलो कोट नै थियो। उनी त्यसलाई चाहिँ 8,000 लिन्थे, 8,000 कि 10,000, अहिले त कति बनाएको छन्, 12-15 हजार 20,000 कति बनाएको छन् है। प्रहरीले के के लाउनुपर्छ? टोपी, टोपी पनि थरी थरीको लाउनुपर्छ, सर्ट लाउनु पर्यो, बेल्ट लाउनु पर्यो, पेन्ट लाउनु पर्यो, जुत्ता भनेको लाउनु पर्यो।
टोपी लाउनु पर्यो।
निजामतीले जुन जुत्ता लगाए नि हुन्छ, प्रहरीले जुत्ता तिन थरी हुन्छ, कपडाको जुत्ता हुन्छ, वारमा जाँदाखेरिको जुत्ता हुन्छ, खेल्दा लाउँदाखेरि जुत्ता हुन्छ, पानीमा ड्युटी गर्नुपर्छ त्यहाँको कपडा बेग्लै लाउनुपर्छ, भिड नियन्त्रणमा जानु पर्यो बेग्लै कपडा लाउनुपर्छ, अफिसमा बसेर काम गर्नु पर्यो बेग्लै कपडा लाउनुपर्छ, भिआइपीको सुरक्षामा जानु पर्यो बेग्लै कपडा लाउनुपर्छ। म सेवामा रहँदाखेरि प्रहरीलाई प्रति व्यक्ति प्रहरीलाई जुन बजेट दिए हुन्थ्यो नि, पैसा त दिँदैन थियो पुलिसलाई इन्डिभिजुअल, प्रति व्यक्ति प्रहरीलाई 5,000 रुपियाँ बराबरको नि बजेट हुँदैन थियो। निजामतीले चाहिँ 8,000 10,000 लिन्थ्यो त्यस बेलामा, अहिले मलाई थाहा छैन। अनि त्यो प्रहरीले बिचरा आर्थिक स्थिति विपन्न भएर सिपाहीमा जागिर खा हुन्छ, अनि त्यसले जागिर खानको लागि ती कपडा किन्नहरू गाउँघरमा चाहिँ बाख्रा पाठा बेचेर ल्याएको पैसाले किन्नु पर्थ्यो, त्यसको तलबले त पुग्दैन थियो। यो कुरो हामीले भन्दाखेरि निजामतीकाले टाउको दुख्थ्यो, तिमी हामीले अर्थ मन्त्रालयले त के भन्थ्यो अझ थाहा छ, हामीले कमाउने तिमीहरू उयो तिनीहरूको बाउको पैसाले जम्मा गरेर आएको भन्सारमा बस्दैमा त्यसको बाउले कमाइदियो हो पैसा। तपाईँलाई अर्को इन्ट्रेस्टिङ भन्छु, मिटिङ सिटिङ हुन्छ नि सिंहदरबारमा,
अँ।
त्यो मिटिङमा एकजनाले खाने खाजा 1000-1500 खाजा नि खान्थे। एकजना गृह सचिव थियो, पछि मुख्य सचिव पनि भयो, पछि त के के कुटनीतिक नियम भयो, त्यसले चाहिँ द्वारिकाजबाट अथवा हायतबाट मात्रै मगाएर खान्थ्यो अरे खाजा है। अनि सार्कको टाइम थियो 71-72, 71 सालमा हो जस्तो लाग्छ मलाई, 71 कि 72 सालमा, 72 सालमा सार्क हुने भएको थियो। सार्कमा पुलिस अब बिहान 4 बजेदेखि, बिहान 4 बजे नै उठाएर ड्युटीमा पठाउनु पर्थ्यो। 4 बजे उठेर भात खाएर जान्थ्यो पुलिस, राति 9-10 बजे आउँथ्यो ब्यारेकमा। त्यसलाई खाजा खानिदिनु पऱ्यो भन्ने प्रस्ताव राखेँ मैले। कहाँ 50 रुपियाँ दिने भन्ने कुरा गरेँ। अनि मैले के भने तपाईँहरू चाहिँ एउटा खाजालाई 1000, 1500, 2000 पनि खर्च गर्ने, त्यो सिपाही बिहान 4 बजेदेखि बेलुका राति 10-11 बजेसम्म खटिन्छ, बिहान 4 बजे कति भात खान्छ होला, कसरी भात खान्छ होला त्यसले? दिउँसो पानी खाने ठाउँ हुँदैन, पानी पाउँदैन, पिसाब फेर्ने ठाउँ हुँदैन सडकमा, पिसाब फेर्न होटलमा गयो भने गाली गर्छ, लजमा गयो भने गाली गर्छ। अनि त्यसलाई खाजा खान तपाईँहरू कन्जुसाइ गर्नुहुन्छ? तपाईँहरू दिनुहुन्न, 50 रुपियाँ मात्रै दिनु पर्दैन, म मेरो तलबाट चिउरा र दालमोट र अनि पानी खुवाउँछु बरु भनेर कुनै मिटिङमा म जङ्गिएपछि अनि त्यस बेलामा 250 रुपियाँ दिनभरि सडकमा खटिनु पर्ने अवस्था आउँदाखेरि 250 रुपियाँ दिन भनेर निर्णय गरेर, त्यो पनि दाँतबाट पसिना चुहाएर। हेर्नु निजामती प्रशासन यस्तो छ। र तपाईँले अघि नै भन्दै हुन्थ्यो शान्ति सुरक्षा प्रहरीको, त्यसमा म के भन्छु भने हाम्रो देशको सम्पूर्ण स्ट्रक्चर छ नि, Political structure, bureaucratic structure, judicial structure, security structure, यी सबै 40-50 वर्ष पुराना छन् है। 40-50 वर्ष सबै पुरानै हुन्। र नयाँ हामीले अग्रगामी छलाङ के के भन्छन् पार्टीले, ती अग्रगामी छलाङ भने कुनै चाहिँ पुरै डिसमेन्टल गरेर विदेशबाट कपी एन्ड पेस्ट गरे यहाँका डलरवादी विज्ञ बनाउँदाहरूले है, कुनै त्यसैलाई तोडमरोड गरे।
हो हो
पहिले मान्छे चेतनशील बन्थे, प्राणीमा चेतन हुँदैन भन्थे। अब बरु प्राणीमा चेतन हुन थाल्यो भने किन कुकुर बिरालो नै मिलेर बस्न थालिरहेछन्। हेर्नुहोस् है, देख्नु भएको छ, कुकुर र बिरालो सँगै सुतेर औँलो मारेर बस्न थालिसकिरहेछन्।
हो
मान्छे यत्रो सुरक्षाले नि केही, जबसम्म उसको भावनात्मक सुरक्षा हुँदैन है, जबसम्म भावनात्मक रूपले ऊ सेचुरेटेड हुँदैन तबसम्म यी सब कुराले केही काम लाग्दैन भने त यही अस्तिको घटनाले नि देखिएन।
प्रश्न पारे।
20-30 जना मान्छे घर वरिपरि सुरक्षाको, राज्यको सुरक्षा राखेर बसेका छन्। 20-30 जना, कसैले 200-400, कसैले 2-4 हजार पनि राखेर बसेका छन्। सम्पत्ति हो होइन थाहा छैन भनेर सुन्ने अनुसार त सबै जलेको देखेकै ल्यायो, जल्दा जलेको नोट ल्यायो भन्ने भनेछन्। अहिले एआईले बनाएर के के पनि भन्दैछन् ककरले होइन। एउटा कोठै बनाएर कोठा बराबरकै सेप बनाएर राखे, कसैले के केमा ओसारेर के के पनि भन्दैछन्। यो हो कि होइन थाहा छैन, तर केहीमा त सत्यता छ नै, केही हदसम्म कुनै कुरामा त सत्यता छ नै। भनेपछि मान्छेले के बुझ्नु पर्यो भने आखिरमा धन दौलतले पनि सेफेस्ट हुँदैन रहेछ, फिजिकल सेक्युरिटी पनि फुल प्रुफ हुँदैन रहेछ।
रहेछ
कम्तीमा आत्मिक रूपले मैले अपराध गरेको छैन, कहीँबाट ढुङ्गाएर डङ्गा लाएर मऱ्यो भने मैले अपराध गरेको थिएन, यो भवितव्य भयो भने त कम्ती आत्मसन्तोष त हुन्छ नि बाबा। सबैभन्दा दोषी चाहिँ को हुन्छ भने अभिभावक चाहिँ दोष जस अथवा अपजस उसले लिनै पर्छ।
अपजस
कुनै एउटा अङ्गलाई दोष दिएर पाए यो देश त यस्तो नि कहीँ हुन्छ, आफै अभिभावक छ अनि त्यसपछि के भयो मलाई थाहा छैन, म कसरी दोषी भन्छ। अपराधी बेवकुफ दुनियाँको राज्यको स्रोत जति सबै लिन्छ, अरबौँ रुपियाँ उसको व्यक्तिगत सुरक्षामा खर्च गर्छ, अरबौँ रुपियाँ उसको व्यक्तिगत स्वास्थ्यमा खर्च गर्छ राज्यको।
त्यस्तो पनि
मैले त कर तिरेको छु प्रकाशजी, मलाई किन रिस उठ्दैन यार, म कुटो कोदालो गरिरहेको छु, हिजो मात्रै 4500 रुपियाँ कर तिरिरहेको छु। मैले एउटा किसानको फर्म दर्ता गरेको छु, वर्षमा 1-1.5 लाख रुपियाँको सामान बेच्दिनँ, 4000 4500 रुपियाँ हिजो मात्रै कर तिरिरहेको छु मैले। त्यो पैसाले यिनीहरू खाने, अनि मलाई थाहा छैन अरूले आएर घुसपेट गर्यो भने पाउँछ त्यसले? यो त सारा सरासर मसँग जोसुकै जेसुकै भनौँ, यो अस्तिको घटनापछि त्यस बेलाका राज्यका जिम्मेवार निकायहरूलाई यिनीहरूलाई चाहिँ एउटा कठघरामा ल्याएर उभ्याउनु पर्थ्यो, त्यो चाहिँ गलत भयो।
हो नि त।
यो क्रान्तिबाट आएको सरकार हो भने होइन, त्यो भने फेरि के होलसेलमा सबै ल्याएर राख्नुपर्छ भने होइन, प्रतिशोध साध्ने काम होइन, तर जिम्मेवार रूपमा जिम्मेवारीमा रहेका मान्छेहरूलाई तिनीहरूलाई चाहिँ ल्याएर तिनीहरूको चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनै पर्छ। किनभनेदेखि नियत खराब हुने मान्छे त अब भनिरहेछन्, सो सत्य हो, अर्बौँ खर्बौँ रुपियाँ छ भने त जतिखेर पनि चम्पत हुन्छ नि यार।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले उत्तम कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।